नमस्कार, म केशव विश्वकर्मा। यति बेला म डाेल्पा, जाजरकोट र रुकुम पश्चिमको सङ्गम स्थल त्रिवेणी भन्ने ठाउँमा छु। अब यो त्रिवेणीको झुलुङ्गे पुलबाट भेरी नदीलाई निहालेर हेर्दाखेरि एकदमै सुन्दर देखिन्छ, एकदमै राम्रो पनि छ। तल चाहिँ भेरी नदी बगिरहेको छ भने अब अग्ला अग्ला पहाडहरू छन्।
यता चाहिँ
यो अग्लो अग्लो पहाडहरूको मनोरञ्जन लिनको लागि निर्माण भएको यो झुलुङ्गे पुल। अब यतातिर पनि बस्ती छ, तर अलिकति धेरै भित्रपट्टि बस्ती छ। त्यो धेरै भित्र बस्ती भएकै कारणले गर्दा यहाँ यो पुल पक्की पुल बनेको छैन र पक्की पुल बन्दैछ, आधा मात्रै निर्माण भएको छ भने अब यो झुलुङ्गे पुल पूर्ण रूपमा निर्माण भएको छ। सिर्फ दुईटा लहराको झुलुङ्गे पुल हो, तर अब यो चाहिँ बिस्तारै जीर्ण हुँदैछ भने अब नयाँ नवनिर्माण पुल निर्माण हुँदैछ। त्यसपछि सवारी साधनहरू पनि यता भित्रपट्टि डाेल्पाका गाउँहरूमा जाने सवारी साधनहरू पनि बिस्तारै चल्नेछन् भने अब यो त्रिवेणी भनेको यहाँनिर थोरै सानो बस्ती छ, खाजा नास्ता र खाना खानको लागि एकदमै राम्रो ठाउँ छ र साथै यो पुलमा आएर भेरी नदीको मनोरञ्जन लाग्नको लागि पनि एकदमै राम्रो ठाउँ छ भने यता माथिपट्टि कुनै धार्मिक स्थलहरू बन्दैछ जस्तो लागेको छ यहाँ, किनभने माथिपट्टि जाने रेलिङहरू निर्माण हुँदैछ, रेलिङहरू सिडीहरू निर्माण हुँदैछ।
भएस।
तर वरिपरि एकदमै नाङ्गो अग्ला डाँडाहरूको जुन यो सङ्गम स्थल त्रिवेणी भन्ने छ, यसलाई मैले सामान्यतया सुने अनुसार यो जाजरकोट यता पर्यो, अनि त्यसै गरी यतापट्टि रुकुम, अनि यतापट्टि ठ्याक्कै यो माथिल्लोपट्टि चाहिँ डाेल्पा। भेरी नदी एकदमै सानो छ यहाँ, तर हाम्रो तलतिर सुर्खेततिर गइसकेपछि एकदमै ठुलो छ, तर्नै सकिन्न, तर यहाँ चाहिँ एकदमै सानो छ। यति धेरै अग्ला ठुला डाँडाहरूमा एकदमै सौन्दर्य मिठो हावा लाग्छ, स्वच्छ हावा लाग्छ, कुनै धुवाँ धुलो प्रदूषित कुनै पनि हावा लाग्दैन। मौसम एकदमै चिसो छ, तर पनि तपाईँलाई टाउकाको टोपी खोलेर एउटा सानो भिडियो बनाएर पस्किने जमर्को गरेँ। अब समय छोटो भएको कारणले गर्दाखेरि धेरै कुराहरू सेयर गर्न पाइनँ, त्यसको लागि मेरो भिडियो हेरेर तपाईँहरूले साथ दिनुहोला भन्न चाहन्छु। Bye bye.